नमस्कार, टोल टोलमा माउन्टेनमा स्वागत छ। म नवराज कुँवर। मुलुकमा नेतृत्व फेरियो, शासकीय स्वरूप पनि फेरियो। अहिले समृद्ध नेपाल सुखी नेपाली अभियानबारे बहस भइरहेको छ, तर जिल्लामा जनताका समस्या जिउका तिउ छ। स्थानीय सरकार बने पनि जनता उही समस्या उही उल्झनबाट आक्रान्त छन्। केन्द्रमा आर्थिक विकासका ठुल्ठुला भाषण भइरहँदा मोफसलमा भने पानीको अभावमा जनता बसाई सर्न समेत बाध्य बनेका छन्। बालबालिका पढाइ नै छाडेर पानीको खोजीमा निस्कन बाध्य छन्। कतिपय स्थानमा त खाना पकाउने पानी नहुँदा चिउरा खाएर बस्नुपर्ने बाध्यता छ। आजको कार्यक्रममा हामी यस्तै समस्या झेलिरहेका बझाङवासीको आवाज उठाउँदैछौँ। सदरमुकाम चैनपुरले खानेपानीको चरम अभाव झेलेको वर्षौं भइसकेको छ। अब त स्थानीय र प्रदेश सरकार पनि बनिसकेको छ, तर खानेपानीको समस्या झन झन विकराल बन्दै गएको छ। सदरमुकाम चैनपुरमै यो हालत छ भने सहजै अन्दाज लाउन सकिन्छ दर्शकवृन्द, विकट क्षेत्रमा के हालत होला। दर्शकवृन्द, सबैभन्दा पहिला तपाईलाई म एउटा भिडियो देखाउन चाहन्छु। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा विजयपछि निकालिएको जुलुसमा जनप्रतिनिधिले जनतालाई के आश्वासन दिएका थिए, एकपटक हेरौँ त्यो भिडियो।
ठाउँको विकास र समृद्धि गर्नका लागि आज माओवादी र एमालेको आवश्यकता परेको थियो। त्यो आवश्यकता आज बझाङी जनताले पुरा गरेको छ। र चुनावमा हामी एउटै साथमा लिएर आज हामी बझाङी जनताको भाग्य भविष्य फेर्ने ठाउँमा हामी आज यो वाम गठबन्धनको उम्मेदवार।
बसेर अन्तर्क्रिया गरेर छलफल गरेर उहाँहरूसँगै सल्लाहमा म अगाडि बढ्ने कोसिस गर्छु।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूले हामीलाई अमूल्य मत दिएर जनप्रतिनिधिको रूपमा यहाँ उभ्याउने काम गर्नुभएको छ। म बझाङका सम्पूर्ण मतदाताहरूलाई हार्दिक हार्दिक प्रणाम गर्न चाहन्छु।
जनताका घर दैलो पुगेर तपाईका समस्या समाधान गरिदिन्छौँ भन्दै भोट मागेका उम्मेद्वारले चुनाव जितेपछि के बाचा अनुसारको काम गरे त? के छ जनताको वास्तविक दैनिकी चाहिँ? यो रिपोर्ट हेरौँ। यो नगरपालिकामा झन्डै 27,000 जनसङ्ख्या छ। यी नगरवासीको दिनरात पानीको जोहो कसरी गर्ने भन्ने चिन्तामै बित्ने गरेको छ। एकातिरबाट सेती नदी, अर्कोतिरबाट बाहुली गाड कल कल बगिरहेको छ, तर चैनपुरवासी पानी अभावले आक्रान्त छन्। कतिपयले आधा घण्टा हिँडेर खोलाकै धमिलो पानी घर ल्याउँछन् र खाना पकाउने र पिउने प्रयोजनमा प्रयोग गर्छन्। धारामा पानी आउँदैन, आए पनि घन्टौँ लाइन बस्नुपर्छ। धारामा लाइन बस्दा बालबालिका विद्यालय जान पाउँदैनन्। शिक्षकहरू 3 घण्टा ढिलो विद्यालय पुग्छन्। कतिपय अवस्थामा त पानीकै कारण धारामा झैझगडा पनि हुने गरेको छ।
खानेपानीको समस्या यहाँ विकराल छ र यहाँ कतिपय चाहिँ व्यक्तिहरूले खानेपानी नपाउँदा यो खोला नालाबाट चाहिँ लिएर यहाँ आफ्नो चाहिँ व्यवस्थापन गर्नु परेको छ। यसको समस्या समाधानको लागि सरकारले विशेषभन्दा विशेष पहल चाल्नुपर्छ र यहाँ सहरी विकास चाहिँ लागू हुने भन्ने कुरा चाहिँ थियो, यो हालसम्म चाहिँ हुन नसकेका कारण के होला र यसको व्यवस्थापन सरकार पक्षबाट चाहिँ होस् भन्ने चाहिँ मेरो धारणा। र यहाँका जल्दाबल्दा समस्या खानेपानी मूल समस्या, विद्युत समस्या, यी उस्तै उस्तै समस्या भएको कारणले यहाँका जनताहरूले दुःख पाइरहेका छन्। खानेपानी पाएको छैनन्, समयमै विद्युत पाएको छैनन्। यसको बारेमा सरकारले विशेष ध्यानपूर्वक सोचोस् भन्ने मेरो चाहिँ धारणा रहेको छ।
पानी नआएको कारणले धेरै अप्ठ्यारो भएको छ र यहाँ धारामा पनि कति पानी आउँदैन। हामी गाड जानुपर्छ, कति चोटपटक लाग्छ, हावाहुरी लाग्छ अनि धेरै आपत छ हामीहरूलाई। अनि त्यसै कारणले पानी पनि नआएकोले यहाँ लुगा धुनु पनि धेरै अप्ठ्यारो छ र पढाइमा धेरै असर परिरहेछ। अनि त्यसैले पढाइ पनि राम्रोसँग होमवर्क पनि गरेको छैन।
खानेपानीको एकदमै अभाव छ, जुन सडक पेटीमा प्रत्यक्ष तपाईँ हेर्न सक्नुहुन्छ अव्यवस्थित पाइपहरू र त्यो पनि खानेपानी कम्तीमा दिनमा 1 घन्टा पनि राम्रोसँग खानेपानीको सुविधा छैन, जसले गर्दा मान्छेहरूमा एकदमै नराम्रो प्रभाव परेको देखिन्छ। किन भन्दा मान्छेलाई बाँच्नको लागि सबभन्दा आवश्यक पर्ने पानी नै नहुँदा मान्छेहरूले खान पिउन पनि सेती बाउरीगाडको पानी समेत प्रयोगमा अहिले गरेको देखिन्छ। खास गरी अब राज्यले भनौँ या नगरपालिकाले पनि यसमा विशेष ध्यान दियो भने र चैनपुरमा यो खानेपानीको व्यवस्थापन राम्रोसँग गर्यो भने यो पाइपहरू जुन सडकमा फिजिएका छन्, पाइपहरू काटिएका छन्, यसलाई अलि व्यवस्थित ढङ्गले गर्न सक्यो भने सायद चैनपुर बजारलाई अलि व्यवस्थित गर्न सकिन्छ कि।
स्थानीय समस्या समाधानका लागि अहिले स्थानीय सरकार छ, तर त्यसको भूमिका पनि जनताका समस्या समाधानमा प्रभावकारी देखिएको छैन।
पानी पनि आउँदैन, हामीलाई सेती नदी जानुपर्छ। हाम्रो स्कुलको होमवर्क पनि पुरा गर्न हामीलाई दिनभरि पानी बोक्नुपर्छ र टाइम मिल्दैन। हाम्रो पढाइमा पनि समस्या आएको छ। हामीलाई पानी दियो भने हाम्रो पढाइ पनि राम्रो हुन्थ्यो। हामीले खोला जाँदाखेरि पनि कहिलेकाहीँ लडेर चोटपटक खान्छु।
बझाङ जिल्लाको सदरमुकाममा पानीको अत्यन्त अभाव भएको छ। अब यो कुनै पनि सरकारी निकायले पनि यो पानीको चाहिने योजनाको बारेमा कुनै अहिलेसम्म पहल नगरिएको देखिएको छ।
खानेपानीको कुरा गर्दै हो भने चाहिँ हामी आइमाईहरूलाई धेरै दुःख छ। नाउला भन्छन् हाम्रो गाउँघरमा, नाउलाको पानीहरू लिएर खाएका छौँ। रातिका 3 बजेदेखि हामीले लाइन लगाएर बसेका छौँ हामी कैलाश गाविसका मानिसहरू। अनि केटाकेटीहरूलाई पनि हामी बिहान 5-6 बजे उठालेर ल बाबु हामी अघि अघि गएर पानीका भाँडाहरू उता राखेका छौँ, हामी खाना बनाउँछौँ, तिमीहरू लिएर आऊ पनि भनेका छौँ हामीहरूले। अनि केटाकेटीले पढ्ने पनि समय पाएका छैनन् हाम्रा गाउँघरमा कैलाश गाविसमा। अनि गाईबस्तुहरू त भनेन, मानिसले पानी पाएका छैनन् भने चाहिँ गाईबस्तुले कहाँ पाउने, त्यस्तो पनि छ। अनि आउँछन् घर घरमा ठुलो नेताहरू आउँछन्, एक घर एक धारा भन्छन्, खै त त्यो पानी? हामी ठिकै छ, हामीभन्दा ठुलो बुद्धिजीवी जान्ने सुन्ने मानिसले त्यस्तो भनेका त ठिकै होला कि दिन्छन् कि भनेर आशले महिलाहरू, हामी अनपढ भयो शिक्षित महिलाहरू जे जसै भए पनि एउटा पानी भनेको हाम्रो सबभन्दा पानी नै चाहिन्छ हामीलाई।
चैनपुरवासीको यो समस्या हेरेपछि टोल टोलमा माउन्टेनको हाम्रो टोली स्थानीय सरकार प्रमुख कहाँ पुग्यो र जवाफ माग्यो, मेयरज्यू, तपाईँको घरको धारामा त पानी 24 घन्टा आउँछ होला, सर्वसाधारणको घरमा चाहिँ कहिलेदेखि आउँछ?
हामी बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका को जिम्मेवारी मैले सम्हालेको झन्डै एक वर्ष पुग्न थालेको छ। यो पिरियडमा हामी बझाङ जिल्ला आफैमा दुर्गम छ र जयपृथ्वी नगरपालिका दुर्गम जिल्लाभित्रको एउटा दुर्गम नगरपालिका हो। यसको बस्ती छरिएको अवस्थामा छ र भूगोल नमिलिरहेको अवस्थामा हो र विकासका पूर्वाधारहरू निकै कमजोर अवस्थामा हो। अब यहाँले भन्नुभयो जस्तै पानीका स्रोतहरू कतिपय ठाउँमा पानीका स्रोतहरू छैनन् र स्रोतहरू भएको ठाउँमा पनि व्यवस्थापन गर्न सकिरहेको अवस्था छैनन्। हामीले हिजोको दिनमा यहाँ देखिरहेको अवस्था यहाँले भन्नुभयो जस्तै मेरो घरमा वा म सरहको मान्छेको घरमा पानी व्यवस्थित ढङ्गले बगिरहेको होला, तर सर्वसाधारणको घरमा छैन कि भन्ने कुरालाई म पनि यही बस्तीभित्रको एउटा घरको बासिन्दा हुँ र म पनि यहीँकै सर्वसाधारण हुँ। जसरी अब कहीँ कतै कम बेसीको कुरा एक ठाउँमा होलान्, तर म पनि यही समस्याभित्र गुज्रिरहेको मान्छे छु र यहीँकै समस्यालाई भोग गरिरहेको छु।
समस्या हल गर्छु भन्नुभएको होला होइन?
हो।
अनि यो समस्यालाई कसरी हल गर्दै जानुभएको छ?
मैले निर्वाचन पाएका बेला जति बेला म गाउँ समाजमा बस्ती टोलमा जाँदा मैले आफूलाई यहाँको गाउँले दाजुभाइहरूसँग, यहाँको मतदाताहरूसँग, नगरवासीहरूसँग मैले अनुरोध गरेको थिएँ, खानेपानी लगायतका अनन्य समस्याहरू जे छन्, स्वास्थ्य, शिक्षा, सिँचाइ, कृषिका कुराहरू, जो यी कुराहरूलाई लिएर मैले उहाँहरूको समस्या समाधान गर्नका लागि मैले बोलेको थिएँ। जस अन्तर्गतको खानेपानीलाई पनि एउटा महत्त्व दिएरै बोलेको थिएँ। अहिले त्यो पछिल्लो दिनमा मैले त्यो समस्यालाई समाधान गर्नका लागि अहिले हामीसँग हिजोका 6वटा गाविसका 11वटा वडाहरू मिलेर नगर बनेको छ। ती वडाहरूमा मैले हिजोको यो 75-76को बजेट विनियोजन गर्दा, के अरे 74-75को बजेट विनियोजन गर्दा प्राय जसो ठाउँहरूमा सबै वडाका सबै बस्तीहरूमा खानेपानीलाई व्यवस्थापन गर्नका लागि लगानी भएको छ। चाहे त्यो व्यवस्थापनका सवालमा कहीँ दीर्घकालीन सोचका आधारमा होस् या अहिलेको अलिकति क्षणिक सोचले भएका त्यहाँ भएका हिजो प्रयोग गर्दै आएका कुवा, नाउला, पँधेराहरू, धाराहरूलाई व्यवस्थापन गरेर अहिलेका लागि तत्काल त्यो पानीको समस्या समाधान गर्नका लागि ती ती तत्त ठाउँहरूमा हामीले लगानी गरेका छौँ। मैले त्यसको रेकर्ड पाइसकेको छु, अनुगमन गरेको छु, हेरेको छु कि ती जो समस्यालाई अहिले त्यो हामीले सानो रूपले सम्बोधन गरिएका कुराहरूबाट उहाँहरूले पुरा गर्नुभएको छ र अहिले सानै भए पनि त्यो पानीको समस्यालाई हल गर्नुभएको छ। अब दीर्घकालीन रूपले पनि हामीले यसलाई यतिले मात्र त्यो हुनेवाला छैनन्। त्यसैले यसलाई दीर्घकालीन रूपले पानी उपभोग गर्नका निमित्त, पानीको सेवा लिनका निमित्त र पानीको समस्या समाधान गर्नका निमित्त योभन्दा अझै दीर्घकालीन रूपमा सोच।
पानीको हाहाकार मचेको सर्वसाधारणको आवाज आइरहेको छ र यसलाई समाधान गर्न तपाईँले अहिलेसम्म तत्काल के के पहल गर्नुभएको छ?
धन्यवाद। अब यो सदरमुकामको सेरोफेरोमा पानीको निकै समस्या छ। म यही सदरमुकाममा बसिरहेको छु र यहाँको यो पानीको समस्या प्रत्यक्ष रूपमा देखि भोगी जानेको छु मैले। म नगरवासीहरू दाजुभाइहरूलाई र नगरको यी बस्ती टोलमा बस्नुभएका नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीलाई तमाम समस्याहरू छन्। तमाम समस्याहरूमध्येको एउटा बलियो समस्या र हामीले तत्काल नगरी नहुने आधारभूत समस्याको रूपमा पानी छ। यो पानीलाई हामीले बढी महत्त्व दिएर लाग्नुपर्ने अवस्था छ। पानी छ भने सरसफाइ छ, पानी छ भने तरेसाबारी छ, पानी छ भने स्वस्थ जीवन छ। यी कुराहरू हामीले बुझेका छौँ। त्यसैले अहिले म टोलमा, यो टोलको रूपमा बस्तीमा बसिरहनुभएका नगरभित्रका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पानीलाई एउटा प्रथम प्राथमिकतामा राखेका छौँ। त्यसैले यो निश्चित समयभित्रै हामी यो 2-3 वर्षको भित्रै हामीले पर्याप्त पानी एक घर एक धारामा पर्याप्तता पानी दिने एउटा कटिबद्धका साथ हामीले आफ्नो रणनीति बनाएका छौँ। यही रणनीतिलाई रणनीतिमा मात्रै सीमित नराखेर कार्यनीतिमा अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छ। सायदै म यहाँहरूलाई रिजल्ट हुने गरी यहाँ पत्रकार मित्रहरू तपाईँहरूलाई पनि रिजल्टमुखी, हामीले एउटा निर्णयमुखी नभएर रिजल्टमुखी भएर तपाईँहरूलाई देखाउने किसिमको हामी तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्छौँ। यहाँहरू समस्यामा हुनुहुन्छ, स्वास्थ्यको समस्यामा हुनुहुन्छ, सिँचाइको समस्यामा हुनुहुन्छ, अन्य हाम्रो खानेपानीको समस्यामा हुनुहुन्छ, विद्यालय स्तरीय विद्यालयको शिक्षाको समस्यामा हुनुहुन्छ। त्यसैले यी समस्याप्रति तपाईँहरूले हामीलाई आशा गर्नुहोस् र हामीहरूलाई त्यो हामीले ती ठाउँमा बस्तीमा आएर हामीले अब हामी लगत्तै नयाँ नगरसभाको सुरुवातीतिर जाउँला, नयाँ 75-76को बजेटको सुरुवातीतिर जाउँला। त्यसैले हामी भोलि तपाईँहरूको टोल बस्तीमा आउनेछौँ। त्यो टोल बस्तीमा आउँदा हिजोको 74-75ले विनियोजन गरेको रकमलाई सक्दोसम्मको त्यसलाई सदुपयोग गरी रकमलाई अब एउटा यो योजनामा परिणत गरेर त्यो सुविधालाई प्रयोग गर्ने वातावरण यहाँहरू गर्नुहोस् र हामीबाट लिने सहयोग सुविधाहरू यहाँहरूले लिनुहोस्। भोलि जब हामी यो 75-76को बजेटको निमित्त हामी तयारीमा बस्छौँ, यति बेला यहाँहरूले यो योजनामा मात्र सीमित नभएर यो योजना सेवाका निमित्त हो भन्ने किसिमले तलै वडा लेभल बस्ती लेभलबाटै अलि ठुलो योजनाका निमित्त सोच बनाउनुहोस्।
दर्शकवृन्द, खाना नखाइकन बरु केही दिन बाँच्न सकिन्छ, तर पानीको अभावमा बाँच्न त परै जाओस्, जीवनको कल्पना पनि गर्न सकिँदैन। अब चैनपुरवासीका लागि योभन्दा ठुलो समस्या अरू केही हुन्छ? समृद्ध नेपाल र सुखी नेपाली अभियान चलाएको सरकारले जनताको पानी प्यास कहिले मेटाउने प्रश्न तेर्सिएको छ। त्यसैले खास गरी स्थानीय सरकारले नगरवासीको यस्ता समस्या समाधानमा गम्भीर भएर अग्रसरता लिन जरुरी छ। हवस् त, आजका लागि टोल टोलमा माउन्टेन यति नै। तपाईँका टोल छिमेकमा पनि कुनै साझा समस्या छन् जसले तपाईँलाई दुःख दिइरहेको छ, तपाईँले दुःख झेलिरहनु परेको छ भने हामीलाई खबर गर्न सक्नुहुनेछ। ती समस्या समाधानमा तपाईँसँग हात मिलाउन हामी पनि आउनेछौँ तपाईँको टोलैमा। 9801160439 हाम्रो मोबाइल नम्बर तपाईँका लागि खुला छ। आजलाई टोल टोलमा माउन्टेनको टोलीलाई बिदा दिनुहोस्। नमस्कार।